आदरणीय दर्शकवृन्द, यतिखेर हामी इटहरी उपमहानगरपालिका परिसर बाहिरबाट सप्तकोशी टेलिभिजनबाट यहाँहरू समक्ष जोडिरहेका छौँ र यहाँ पछाडि दृश्य देख्न सक्नुहुन्छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 3बाट नेकपा एमालेका वडाध्यक्षका उम्मेदवार उमेश सुवेदीले 968 मत प्राप्त गरेर विजयी हुनुभएको छ, जसमा गठबन्धनका तर्फबाट वडाध्यक्ष पदका उम्मेदवारले 736 मत मात्र प्राप्त गर्नुभएको थियो भने यहाँ अहिले हामी दृश्यमा देख्न सक्छौँ नेकपा एमालेको वडा 3 नम्बरको विजय जुलुस यहाँ दृश्यमा देखिरहेको छ।
वडा नम्बर 3 को समस्या जुन छ, यो समाजलाई मैले चाहिँ समग्र 3 नम्बरको सबै राजनीतिक दलहरूलाई समन्वयात्मक भूमिकामा चाहिँ ल्याएर समन्वय गर्दै यसको व्यवस्थित योजनाहरू निर्माण गरी सम्पन्न गर्ने योजना बनाएको छु।
वडा नम्बर 3 को नेतृत्वको रूपमा स्थापित हुँदै गर्दा कतिको उत्साहित हुनुहुन्छ?
साह्रै उत्साहित छु। 3 नम्बरवासीले एउटा सपना देख्नुभएको छ जो नेकपा एमाले जित्नेछ र त्यसका प्रतिनिधि पात्र उमेश सुवेदी आएर समग्र 3 नम्बरको विकास गर्नेछ भन्ने जुन सपना बुन्नुभएको छ त्यो पुरा हुनेछ।
भनेपछि हालसम्म देखिएका अगाडिका समस्याहरूलाई अबको दिनहरूमा के कस्ता चुनौती रहनेवाला छन् र कसरी सम्बोधन गर्दै लानुहुनेछ?
समग्रमा अहिले देखेका चुनौतीहरू अलि व्यवस्थित गरेर अगाडि बढाउन योजना बनाएर व्यवस्थित गर्न नसकेको परिणाम हो देखिएको। मैले अब भोलिको दिनमा सबै पक्षसँग समन्वय गरी एउटा बौद्धिक व्यक्तित्वहरूको चाहिँ टिम बनाएर विकास निर्माणका गतिविधिदेखि लिएर सबै कुराहरूलाई अगाडि बढाउनु हुँदा त्यति धेरै चुनौती नहोला नै भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।